जीटीए प्रमुख अनित थापाले आफ्नो वाचा अनुसार आज दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीसँग सनफ्लावर रोड र माल रोडको मुनि भ्रमण गरी दार्जिलिङका सबै नागरिकहरूलाई नो भेन्डिङ जोन उपहारमा दिएका छन्। भने दार्जिलिङ नगरपालिकाका अध्यक्ष दिपेन ठकुरीले गठित सबै खाली गराएका पसलहरूका लागि स्थानान्तरण क्षेत्रसँगै सनफ्लावर रोडलाई विश्राम क्षेत्र र बस्किङ जोनमा परिणत गरिदिने भएका छन्। हेर्दै गर्नुहोस् यसै विषयक तयार पारेको यो खबर।
दिनुहुन्छ।
अलिक
त्यसको साथीहरू अलिक ब्याक आउनु न अन्त यो त
पछाडिको ब्याक
अलिक ब्याक सरौँ न।
पछाडिको
ठेलौँ अगाडि।
हुन्छ, आज सबै प्रेसका हाम्रा दाजुभाइलाई पनि आउदिनु भएकोमा धन्यवाद र विशेष गरी हाम्रा पार्टी प्रेसिडेन्ट, हाम्रा चिफ एक्जिक्युटिभ साहब अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ कि उहाँको पहलमा आज हामीले दार्जिलिङको यो एउटा सेन्सिटिभ जग्गालाई हामीले जनतामाझ दिनु पायौँ र आजदेखिको यो जुन जग्गा छ, जुन चाहिँ एउटा म यो भन्न चाहदिनँ, यो एउटा जग्गा जुन चाहिँ थियो यहाँनिर मार्केट थियो, यो मार्केटलाई चाहिँ आजदेखिको हामीले नो भेन्डिङ जोनमा परिणत गर्दैछौँ र आजदेखिको यो जग्गा हाम्रो चिफ एक्जिक्युटिभ साहबको पहलमा यसलाई हामी ब्याक टु जनता नै दिनेछौँ भन्ने आज हामी यहाँ एनाउन्स गर्न चाहन्छौँ।
म्युनिसिपालिटीले कहिलेसम्म यो पालोहरू टाँगेको क्लियर गर्नु सक्छ होला?
यसमा के छ भने उहाँ हाम्रा प्रेसिडेन्ट म्याडम हुनुहुन्छ, जो यो महाकाल मार्केटको जो सञ्चालक हुनुहुन्छ, उहाँकै तत्त्वावधानमा, उहाँहरूकै इनिसिएटिभमा उहाँहरूले हामीलाई वचन दिनुभएको छ। आज यो सबै क्लियर गरेर उहाँहरूले पनि खुसी खुसी यो जनतालाई फेरि सुम्पिदिनु हुँदैछ।
तर उहाँहरूको लागि के कस्तो प्रकारको तयारी गरिरहेको छ? अन्य ठाउँहरू कुनै चिन्हित गरिएर उहाँहरूलाई सार्ने के त्यस्तो?
यहाँ के छ भने हामीले एउटा जग्गा चिन्हित गरेको छौँ, यो जनसाधारणमा थाहा भएकै कुरा हो र आज फेरि भन्न चाहन्छु, यो सबै हाम्रा जीटीए चिफ अनित थापाज्यूको पहलमा, उहाँको सपोर्टमा हामीले यहाँनिर एउटा जग्गा क्रिएट गर्दैछौँ, जहाँनिर यो जग्गा चाहिँ नखालि उहाँहरूलाई जति पनि हाम्रो हकर्सहरूलाई सेटल गर्नु हो, तर त्यहाँनिर चाहिँ जनसाधारणको लागि एउटा फेसिलिटी पनि एउटा क्रिएट गरिँदैछ। त्यो फेसिलिटी चाहिँ कस्तो हुन्छ भने एउटा चिल्ड्रेन्स पार्क कम ओल्ड एजहरूको सो सिनियर सिटिजन्सहरूलाई बस्ने लगायत एउटा बस्किङ गर्ने ठाउँ, जुन चाहिँ एकदमै जरुरी अहिले दार्जिलिङमा देखिँदैछ, विशेष गरी यङ्स्टर्समा कि उहाँहरू आउनुहुन्छ, उहाँहरूले पर्मिसन माग्नुहुन्छ बस्किङको लागि र एउटा बस्किङ जोन पनि यहाँ बनाइदिँदैछ, जहाँनिर चाहिँ हाम्रो यङ्स्टर्सले they can perform their talent, त्यो पनि हामीले लगाएका छौँ र त्यहाँनिर त्यो प्रकारको एउटा जग्गा क्रिएट हुन्छ। त्यो चाहिँ कहाँ भन्दाखेरि जुन चाहिँ थन कटेज रोड छ त्यहाँनिर त्यसको माथिपट्टि त्यो अब स्टार्ट हुँदैछ।
यो कहिलेसम्म चाहिँ कम्प्लिट हुन्छ होला?
अब यो हामी मतलब फन्डहरू अलटमेन्ट भइसक्यो, अनि यो 15 अगस्त सकेपछि यो विकमै हामी काम सुरु गर्छौँ। अनि त्यसमा कुनै पनि त्यहाँको रुखपात काहीँ केही पनि बिग्रिँदैन। हामीले एउटा हाइटेक आर्किटेक्ट लाएर हामीले ड्रइङ पनि कम्प्लिट गरिसकेको छ। यो विकमा एउटा राम्रो साइट राखेर सबै हर्करहरूलाई भेला गरेर हामी सुरु गर्छौँ। जति सक्दो छ हाम्रो टार्गेट छ अब यो 3-4 महिनाभित्रमा हामीले कम्प्लिट गर्ने हाम्रो टार्गेट छ। जति सक्दो उहाँहरूलाई छिटोभन्दा छिटो, उहाँहरूलाई अहिले बाटोमा बस्ने एउटा उहिलेदेखिको प्रथा थियो, उहाँहरूलाई पनि कमसेकम एउटा राम्रो कम्फर्टेबल जग्गा उहाँहरूलाई पनि हामीले दिनु पाऊँ भन्ने हाम्रो पनि सोच छ। र अब हामीले एकपल्ट सेटल गरिसकेपछि दार्जिलिङको पब्लिकलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो म्युनिसिपालिटीलाई पनि रिक्वेस्ट गर्छु, एटलिस्ट अब यो त उहिलेदेखिको उहाँहरू बसेर आफ्नो पेट पालन गर्दै थियो, उहाँहरूलाई हामीले काहीँ न काहीँ सेटल गर्नुपर्छ। तर अब चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले एकदमै टाइट गर्नुपर्छ। हेर्नुहोस्, नेक्स्टमा चाहिँ फेरि स्ट्रिटमा फेरि उहाँहरू एउटा हो, अहिले उहाँहरूलाई काहीँ न काहीँ 1 महिना 1.5 महिना दुःख हुँदैछ, मलाई थाहा छ, रेनी सिजनमा त्यस्तो चल्दैन, तर आउने सिजन अगाडि चाहिँ हामीले केही न केही उहाँहरूलाई फर्काइदिनु पायौँ भने हामीले जब काम सकेर ढलाइ गरिसकेपछि उहाँहरूलाई ढलाइमा भए पनि हामीले राखिदिन्छौँ। त्यहाँ बाहिर बारबेर हुँदै गर्छ र उहाँहरूले कमसेकम त्यो ढलाइमा भए पनि बसेर काम उहाँहरूले बेचबिखन गर्ने एउटा हामीले काहीँ न काहीँ स्पेस दिएको हुन्छौँ। जति सक्दो हामी सिजनको अगाडि कोसिस गर्दैछौँ, किन ढलाइ गर्नु त्यस्तो टाइम लाग्दैन। त्यही कारण अब यो काम हामी छिटो गर्छौँ। तर आउने दिनदेखि अब यो हेर्नुहोस्, यो मल रोड मान्छेहरूको एउटा ठुलो इच्छा थियो, डिजायर थियो, मैले कमिट पनि गरेको थिएँ 15 अगस्त एउटा दार्जिलिङको मान्छेलाई एउटा तोहफा पनि दिन्छु भनेर। अनि कुनै पनि झैझगडा नगरी अन्डरस्ट्यान्डिङमा एमिकेबली सेटलमेन्ट भयो। पहिलादेखि सधैँ झमेला हुन्थ्यो, तर उहाँ हकरहरूले पनि अब बुझ्नुभयो, उहाँहरूले पनि दिनरात यो कुरा पब्लिकको ताना सुन्दै बिचराहरूले आफ्नो गुजारा गरिराख्नु भएको थियो र वान टाइम सेटलमेन्टमा जानुपर्छ भनेर उहाँहरूले मन बनायो र सबैसँग जहाँ पनि भयो राम्रो पहलमा अन्डरस्ट्यान्डिङसँगै भयो। हामीले उहाँहरूलाई पनि हचबच गरेनौँ। उहाँहरूलाई हो दुखाइ छ काहीँ न काहीँ, त्यो दुखाइ पनि दार्जिलिङवासीले सहेर उहाँहरूले एउटा त मैले मात्रै न उहाँहरूले पनि दार्जिलिङवासीलाई गिफ्टै गर्नुभएको छ। धन्यवाद।
त अब खुसी नै छौँ है। अब बस्दा त तर मन पनि दुखेको छ कतिपय अब उठाउँदाखेरि। अब यत्रो वर्ष बसेर आएको हामी है। म एउटा न्यू महाकालको प्रेसिडेन्ट भएर हिजो नै हामीले चाहिँ अब बिस्तारै बिस्तारै उठाएको, आज चाहिँ हामीले क्लियर गरिदिन्छौँ। हामीले चाहिँ जिटिए चिफ है अनि अमित थापाको वचन सुनेर नै हामीले चाहिँ यो जग्गा खाली गरिदिनेछौँ। उहाँले हामीलाई एकदमै राम्रो प्रपोजल दिनुभएको छ है। त्यसको लागि चाहिँ हामी धेरै धेरै 106 जना परिवार नै उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हुन्छ।